महावीरको वास्तविक नाम वर्धमान हो। उनी जैन धर्मका प्रणेता हुन्। उनको जन्म वैशालीको एक क्षेत्रीय परिवारमा ईसापूर्व 599 मा भएको थियो। 5 वर्षको पुगेपछि उनलाई गुरुकुलमा पठाइयो। त्यहाँबाट उनी संस्कृतका प्रकाण्ड विद्वान भएर निस्किए। 30 वर्षको उमेरमा राजपाट त्यागी 12 वर्षसम्म कठोर तपस्या गरे। उनले प्राप्त गरेको ज्ञान 30 वर्षसम्म संसारभर फैलाए। उनले प्रचार गरेको ज्ञानलाई जैन धर्म भनिन्छ। 72 वर्षको उमेरमा ईसापूर्व 527 मा बिहारको पावापुरीमा उनले आफ्नो देह त्याग गरेका थिए। महावीरका पिता सिद्धार्थ वैशाली नजिक कुण्डग्रामका राजा रहेका थिए। उनकी माताको नाम त्रिशला देवी रहेको थियो। जब त्रिशला देवी गर्भिणी थिइन् तब महाराजा सिद्धार्थको दरबारमा धन धान्यको वृद्धि हुन थाल्यो। त्यसैले उनको नाम वर्धमान राखिएको थियो। त्यस बेलाको समाजमा अनेक प्रकारका दोषहरू फैलिएको थियो। सर्वत्र हिंसा, छल, कपट, चोरी, डकैती, अन्याय, अत्याचार, पाखण्डको बोलबाला रहेको थियो। मानवता आहत भएको थियो। यस्तो जटिल परिस्थितिमा वर्धमानको जन्म भएको थियो। उनले मानव जातिकै कल्याणका निमित्त 30 वर्षको उमेरमा दरबारको ऐश आराम र आनन्दको जीवन त्यागेर हिँडेका थिए। उनले 12.5 वर्षसम्म प्रचण्ड तपस्या गरेका थिए। भोक, प्यास, निन्द्रा र आलस्यलाई उनले जितेका थिए। कैयौं महिनौसम्म उभिएरै उनले ध्यानमा रहेका थिए। बाँकी समय उपवासमा समेत उनले बिताएका थिए। उनले ठूलो कष्ट सामना गर्नु परेको थियो। खराब समाजका खराब मानिसहरूले उनका पछि कुकुर छोडे, लट्ठी र भालाले पिटे, थुके, गाली गरे। यति गर्दा पनि उनले चिन्ता गरेनन् र आफ्नो संकल्पमा दृढ भएर अघि बढे। अन्ततः उनी सफल पनि भए। जम्बकको एउटा सालको वृक्ष मुनि उनलाई सत्य ज्ञान प्राप्त भयो। उनी भगवान महावीरको नामले चिनिन थाले। त्यसपछि आफूले प्राप्त गरेको ज्ञानको उपदेश गर्दै 30 वर्षसम्म महावीरले प्रेम, त्याग र अहिंसाको सन्देश संसारभर फैलाएका थिए। बिम्बिसार जस्ता प्रसिद्ध राजा समेत महावीरका अनुयायी बनेका थिए, जिनले आफ्ना सदुपदेशद्वारा भारतवर्षको मात्र नभई विश्वकै कल्याण कार्य गर्न सफल भएका छन्। जैन धर्म अनादिकालदेखि नै चलिआएको धर्म हो। यसको प्रचार प्रसारका लागि समय समयमा तीर्थङ्करहरूको आविर्भाव हुँदै आएको छ। भगवान महावीर पनि त्यही परम्पराका 24औं तीर्थङ्कर रहेको बताइएको छ। उनको मुख्य सिद्धान्त अनेकान्तवाद हो। अरूको विचार पनि राम्रोसँग बुझेर सत्यको निकट पुग्नुपर्छ भन्ने भावना अनेकान्तवादले बोकेको छ। यस्तो विश्व बन्धुत्वको भावना संसारमा फैलाउन सफल भएका भगवान महावीरको उपदेशको पालनाद्वारा मानव जीवनलाई सार्थक र सफल बनाउन सकिन्छ।